मिनासामा कन्निचिवा, नमस्ते। मेरो नाम राजु श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा तपाईहरु सबैजनालाई स्वागत छ। आज फेरि पनि म उपस्थित भइसकेको छु तपाईहरुको लागि नयाँ भिडियो लिएर, यानि कि तपाईहरुको लागि एउटा सानो रिडिङ सेसन लिएर आएको छु दुई तीनवटा क्वेसनको। तपाईहरु सिक्नको लागि रेडी हुनुहुन्छ नि? धेरैजनाले यति मिठो कमेन्ट गरिरहनु भयो, तर थोर थोरै गर्नुभएको कारणले गर्दा म पनि टाइम निकाल्नलाई अलिकति ढिलै गरेको है त। तपाईहरुको कमेन्ट जति धेरै आउँछ त्यति नै म गर्ने हो नि, हैन र? किनकि क्लासेस मेरो लगभग लगभग तपाईको 15 घण्टाको क्लासेस हुन्छ प्रत्येक दिनमा, हैन, बिहानदेखि बेलुकासम्म गरेर। त्यही भएर तपाईहरु जति धेरै कमेन्ट गर्नुहुन्छ, जति धेरै माया देखाउनुहुन्छ, त्यति नै म छिटो अपलोड गर्छु है। त्यही भएर चाहिँ आज तपाईहरुको लागि रिडिङ सेसन ल्याइदिएको छु। त्योभन्दा अगाडि धेरैजनाले कमेन्ट गरिरहनु भएको थियो, सेन्सेई इरोदोरीको नयाँ सेसनको क्लास स्टार्ट भएको छैन, N5 N4 को सोधिरहनु भएको थियो भने हाम्रो यही आउने सन्डेदेखि N5 N4 plus इरोदोरीको बिहान बेलुकाकै क्लासहरू रन भइरहेको छ। त्यही भएर तपाईहरु इच्छुक हुनुहुन्छ भने, यदि बुझ्न मन लागेको छ भने तपाईले तल दिएको नम्बरमा कल गरेर अथवा वाट्सएपमा पनि मेसेज गर्न सक्नुहुन्छ है त। ल, आज ढिला नगरिकन आज मैले तपाईहरुको लागि के ल्याइदिएको छु भन्दाखेरि खान्जी कतिको प्रिपेयर हुनु भएको छ, त्यसलाई कतिको सिकिरहनु भएको छ भनेर चाहिँ मैले खान्जीसँग रिलेटेड केही रिडिङ सेसन लिएर आएको छु है त। त्यस्तो धेरै गाह्रो चाहिँ छैन, सजिलै छ, हेरौँ कति तपाईलाई आउँदो रहेछ है। अब हामीले सबैभन्दा सुरुमा हेर्ने भनेको यहाँनिर मोन्दा इचीमा हेर्नु ल, यहाँ के भनेको छ। हामीलाई यस्तो प्याराग्राफ दियो भने चाहिँ हामीले तल क्वेसनले के भन्न खोजेको छ त्यो कुरालाई चाहिँ हामीले सबभन्दा सुरुमा बुझ्नुपर्छ माथिको प्याराग्राफ सर र पढ्नुभन्दा अगाडि है। जस्तै हेर्नु, तानाका सान नि चुइते तादाशी मोनो वा दोरे देशका भनौँ। तानाकाजीको बारेमा चाहिँ मिल्ने कुरा चाहिँ के कुन हो त, यहाँ मध्ये अब कुन मिल्छ त, त्यो कुरा हामीले यो प्याराग्राफबाट यहाँ पढेर अनि यहाँ छुटाउनु पर्ने हुन्छ है त। सबैजना रेडी हुनुहुन्छ नि हैन? ल यहाँ हेर्नुहोस् है, के भनिरहेछ भने तानाका सान वा निहोन नि कित्ते हाक्कागेत्सु देश भनौँ। तानाकाजी चाहिँ जापान आएको चाहिँ 8 महिना भयो अरे। इमा कोन्बिनी दे हातराइते इमास, अहिले कोन्बिनी स्टोरमा काम गर्दै हुनुहुन्छ अरे। के गर्नुहुँदैछ अरे? काम गर्नुहुँदैछ। अनि के भनौँ, माइनिची, ध्यान दिनु, माइनिची आशा हाचिजी कारा गोगो गोजी मादे हातराकिमास, यानि कि प्रत्येक दिन बिहान 8 बजेबाट दिउँसोको 5 बजेसम्म चाहिँ काम गर्नुहुन्छ अरे। सिगोतो देवा भनेको काममा चाहिँ रेजियो सितारी भनेको क्यासको काम गर्ने क्या है, क्यासिङ गर्ने। अनि यहाँ त स्योहिन हो नाराबेतारी भनेको सामान प्रोडक्टहरू पनि के गर्ने, मिलाउने। होक्याकुसान नि बास्यो हो अन्नाइ सितारी सित्तै मास भनिरहेछ है। यानि कि कस्टमरहरूलाई चाहिँ के गर्ने अरे त, ठाउँ बताइदिने, यो ठाउँमा तपाईँको, यो ठाउँमा यो तपाईँको भनेर देखाइदिने, बताइदिने गर्छ अरे। अनि के भन्दैछ, सिगोतो गा ओवात्ता आतो दे ए आतो निहोङ्गो गाक्को दे बेन्क्यो सित्तै मास। अनि के गर्छ भन्दा काम सकेपछि जापानिज स्कुलमा अध्ययन गरिरहनु भएको छ अरे है, जापानिज ल्याङ्ग्वेज स्कुलमा अध्ययन गरिरहनु भएको छ। इसोगासी देशका बिजी हुनुहुन्छ, तर निहोङ्गो गा सुकोसी जुचु ज्यौजु नि नात्ते किमास्ता भन्दैछ। तर बिजी हुनुहुन्छ तर जापानिज भाषामा चाहिँ बिस्तारै जान्ने हुँदैछ भनेर भन्न खोजेको है त यो। अब हामीले माथिको कुरा पढिसक्यौँ है। सिम्पल कुरा के भनेको छ भने यो तानाकाजी चाहिँ के गर्छ भन्दा 8 महिना भएको रहेछ आएको, अहिले रिसेन्टली के गर्छ भन्दा कोन्बिनी स्टोरमा काम गर्नुहुँदो रहेछ। प्रत्येक दिन 8 बजेदेखि 5 बजेसम्म काम गर्नुहुँदैछ। काम चाहिँ भनेको क्यासिङ त्यसरी नै प्रोडक्टहरू मिलाउने अरे। अनि के भनिरहेछ भने कस्टमरलाई चाहिँ उहाँहरूको ठाउँ गएर देखाइदिने। अनि अर्को भनेको काम सकेपछि जापानिज भाषाको स्कुलमा अध्ययन पनि गर्दै हुनुहुन्छ अरे। अनि अहिले चाहिँ बिस्तारै बिजी भए पनि जान्ने हुनुहुन्छ भनेर भन्नु है त। अब हेर्नु यहाँ यसमा चारवटा मध्ये कुन मिल्छ त त्यो हामीले विचार गर्नु पर्यो नि त। जस्तै निहोङ्गो गाक्कौ दे हातराइते इमास, जापानिज भाषाको स्कुलमा के गर्दैछ, हातराइते इमास भनेको काम गर्दै हुनुहुन्छ भनौँ। मिल्यो त? यो हाम्रो मिलेन, यसलाई त हामीले क्रस गरिहाल्यौँ। अर्को हेर्नु ल, सिगोतो नो आतो निहोङ्गो बेन्क्यो सित्ते, निहोङ्गो बेन्क्यो सित्ते इमास, काम पछि जापानिज भाषा अध्ययन गर्दै हुनुहुन्छ, अलिक मिल्ला जस्तो लाग्यो होइन। अर्को हेर्नु, कोन्बिनी देवा हातराइते इमासेन, कोन्बिनी स्टोरमा चाहिँ काम गर्दै हुनुहुन्न भनौँ। भनेपछि यो त पनि अघि मिलेन, किन भन्दा उहाँ माथि हामीलाई भनिसकेको छ कोन्बिनी स्टोरमा काम गर्दैछु भनेको थियो नि त। अर्को हेर्नु, माइनिची गोगो गोजी कारा सिगोतो हाजिमेमास भनौँ, यानि कि प्रत्येक दिन दिउँसो 5 बजेबाट काम के हो त सुरु गर्नुहुन्छ अरे। अब यहाँ ध्यान दिनु है त, हामीलाई भन्ने कुरा के गरेको छ भने 5 देखि काम सुरु गर्ने होइन, 5 बजेसम्म भनेको छ। त्यही भएर यो तेस्रो पनि मिलेन। यसको करेक्ट एन्सर के हुन्छ त?
हाम्रो यो 2 नम्बरको हुन्छ, किनकि काम पछि भनेको छ नि त यहाँ त सिगोतो गा ओवात्ता आतो दे, अनि के भनेको छ आतो निहोङ्गो गाक्को दे बेन्क्यो सित्तैमास। यो एकदमै सजिलो छ, तपाईहरुलाई एकैचोटि भाषमा लानु पनि मिलेन, सजिलो छ। तर मैले प्र्याक्टिस के गराउन खोजेको भन्दा तपाईलाई खान्जी र यस्तो तरिकाको प्याटर्नमा पनि क्वेसन आउन सक्छ है भनेर देखाएको। त्यही भएर यसको करेक्ट एन्सर के भयो त? मिनासामा तनाका सान नि चुइते तादासी मोनो वा दोरे देसका निवान देश, हैन त? 2 नम्बरको। यसरी हामीले बुझ्नुपर्छ। जुन जुन खान्जी बुझ्नुहुन्न यसमा नोट गरिहाल्ने के। अब दोस्रो हेर्नु ल, यसले के भनेको छ, यसमा कतिको मिलाउनुहुन्छ ल, ध्यान दिएर सुन्नु है त। यसो हेर्नु सुरुमा, ओहो मोन्दाइ निमा खान्जी नै खान्जी खान्जी नै खान्जी हैन, अब के गर्नु त, ओ खान्जी त सिक्नै पर्छ हैन। म जहिले भन्छु, मलाई धेरै क्वेरीहरू आइरहेको हुन्छ, सेन्से मैले खान्जी सिकेको छुइनँ, म N4 level सिक्न चाहन्छु। ए बाबा, मेनै रुट भनेकै N5 हो। N5 मजाले डिटेलली जान्नुभयो भने तपाईँलाई धेरै सहज हुन्छ। कतिपयले भन्नुहुन्छ सेन्से तपाईँको भिडियो हेरेर रुल्सहरू जान्यो, रुल्सहरू त जान्नुहुन्छ बुझ्नुहुन्छ, तर इक्जाममा कस्तो प्याटर्नले आउँदै जान्छ। N5मै मैले लगभग लगभग सबै स्टुडेन्टहरूलाई 350 हाराहारी खान्जी सिकाएर इक्जामको प्याटर्नमा ढालिसकेको हुन्छु। त्यसले गर्दाखेरि N4 level पढ्दा सजिलो हुन्छ। त्यही भएर भन्छु मजाले विचार गर्ने, एकदमै टाइम, अहिले त झन् यति सोसियल मिडियाको जमाना छ हैन, तपाईँलाई कुनमा एकदम तपाईँले बुझिरहनु भएको छ पढाइको, त्यही अनुसार तपाईँले छिर्न सक्नुहुन्छ क्या। हतार हतार छिर्नुभन्दा पनि साथी, ए मेरो साथी त्यहाँ पढ्दैछ म त्यहाँ पढ्छु भन्दा पनि मैले बुझिरहेको छु कि छुइनँ हो, त्यसरी खोजेर चाहिँ तपाईँले पस्नुभयो भने चाहिँ बेटर हुन्छ है। अब यहाँ हेर्नुहोस्, मोन्दाइ निमा हामीलाई के गरिरहेछ भने ध्यान दिएर सुन्नु, सुजुकी सान वा, अब यो सानको खान्जी अगाडि आयो भन्दैमा तपाईँले सबै खान्जी जान्नुपर्छ भन्ने छैन, मान्छेको नाममा कति हुन्छ हुन्छ हैन। यसले के भन्यो भने सुजुकी सान वा हेर्नु त रेउरीगा सुकी देश, सुजुकीजीलाई चाहिँ परिकार मनपर्छ है। माइस्यु है, यो के को खान्जी हो त हेर्नु त, माइस्यु, माइस्यु निचियोबी नि सुप्पा दे खाइमोनो सिते खाजुकु नो तामे नि रेउरियो चुकुरिमास भनौँ। यसले के भन्यो भने प्रत्येक हप्ता आइतबार सुप्पा दे भनेको सुपर मार्केटमा है, किनमेल भनेको सपिङ है, सपिङ गर्ने। अनि यता के भनिरहेको छ खाजुको नो तामेनी परिवारको लागि परिकार बनाउनुहुन्छ अरे है त। अनि के भन ध्यान दिएर सुन्नु, के वा कारे ओ चुकुरी है चुकुरु योतै देशताका सुप्पानी निकुगारीमा सेन देशिता भनौँ। यसले के भनिरहेछ भने आज चाहिँ करी बनाउने प्लान थियो, तर के भनिरहेछ सुपर मार्केटमा चाहिँ मासु नै थिएन अरे, बुझ्नुभयो, मासु नै थिएन अरे। एकदम ध्यान दिएर सुन्नु है। के भन्छ सोनो तामे, अनि त्यसको लागि चाहिँ हेर्नु त यहाँ यासाई दाकेनो कारे ओ चुकुरी मास्ता, अनि त्यसले गर्दाखेरि चाहिँ उसले के गरेछ त तरकारीको मात्र करी बनाउनु भयो। अनि खाजुकुवा ओइसिने तोइते ताबे मास्ता भने परिवारले चाहिँ मिठो छ नि भनेर भन्दै खानुभयो भनेर भनौँ। अब हामीलाई सोधेको प्रश्न के छ भने इमा सुजुकी सानवा दौसिते या साइदाके नो कारे हो चुकुरी मास्ताका भनौँ। यो सुजुकीजीले चाहिँ किन आज भेजिटेबलको मात्र है तरकारीको मात्र चाहिँ करी बनाउनु भयो भन्दा किन बनाउनु भयो लु भन्नु त, किन अरे फेरि भनिदिनुहोस्। अब अप्सन हेरौँ है त ल। यहाँ हेर्नुहोस् त यासाइगा सुकिदाकारा भनौँ भनेको तरकारी मनपर्ने भएकोले हो कि, निक्कुगा नखत्ता कारा भनेको मासु नभएकोले हो कि, खाजुकुगा निक्को ताबे नाइकारा भनेको परिवार चाहिँ मासु नखाने भएकोले हो कि, अर्को कारेगा किराइदाकारा भनेको कारे मन नपर्ने भएकोले, के होला लु भन्नुहोस् त यसको करेक्ट एन्सर के हो त? हजुर फेरि एकचोटि भनिदिनु त के अरे? गुड, मैले सुने है त, उहाँदेखि बोलेको नै सुने है। यसको निवान किन भन्दाखेरि यसले के भन्नु त मासु निकुगा नखत्तारा भनिरहेछ है, मासु नभएकोले। आरिमासेन देस्ता भनेको छ नि त, हामीलाई यहाँनिर प्रष्ट रूपमा देखाइदिएको छ सुपर मार्केटमा हेर्नु त है, निकुगा आरिमासेन देस्ता भनेको चाहिँ मासु थिएन भनेर भनौँ। हो यो प्याटर्नमा हामीले जति धेरै गर्न सक्यो यस्तो बुन्सेहरू सुरुदेखि नै हामीले प्र्याक्टिस गर्दै जानुपर्ने हुन्छ। जति धेरै प्र्याक्टिस गर्नुभयो त्यति नै धेरै तपाईँलाई आउँदै आउँदै जानेछ है त। बुझ्नुभयो नि? यो तरिकाको क्वेसनहरू आयो भने तपाईँहरूले सहजै सक्नु पर्ने हुन्छ है त। तर त्यसको लागि चाहिँ हामीलाई खान्जी आउनुपर्छ। मोस्ट इम्पोर्टेन्ट भनेको खान्जी नै हो है। अब अर्को पनि हेर्नुहुन्छ भने हाम्रो क्वेसन हेर्नु है, ध्यान दिएर सुन्नु। यहाँनिर के भनिरहेछ भने 3 नम्बरको हेर्नु ल, के हो वा सातो सान वा दौसी मास्ताका, आज चाहिँ सातोजीले चाहिँ के गर्नुभयो भनिरहेछ हामीलाई क्वेसनले। अब माथि हेर्ने हो भने ध्यान दिएर सुन्नु, सातो सान वा केन्को नो तामेनी भनेको हेल्थको लागि, स्वास्थ्यको लागि मायासा सान्जिपुन गुराई सानपो सित्तैमास भनेको प्रत्येक बिहान के हो रे 30 मिनट जति चाहिँ के गर्नुहुन्छ अरे वक गर्दै हुनुहुन्छ अरे। सिखासी क्योवा आसाकारा नेचुगा आत्ते भनेको तर है, तर आज चाहिँ बिहानबाट ज्वरो आएर है, ज्वरो आएर अनि किबुन म योकुआरीमा सेन्देस्ता राम्रो महसुस भएको छैन थिएन भनौँ। सोनो तामेनी त्यसैले सानपो नि इकानाइदे भनेको त्यसैले वकमा नगइकन है, नगइकन उचिदे युक्कुरी यासुमिमास्ता घरमा धेरै आराम गर्नुभएको थियो अरे। अनि के भनिरहेको छ हेर्नु है, गोगो गोगो निवा सुकोसी गेङ्की नि नारीमास्ता अनि दिउँसो चाहिँ अलिकति थोरै ठिक हुनुभयो अरे है, यस्तो भनिरहेछ। अब हामीले यहाँ भएको खान्जीहरूमा साँच्चै भन्दा इम्पोर्टेन्ट भनेको हामीलाई यो केन्कोको खान्जी छ, नेचुको खान्जी छ, यसलाई हामीले एकदमै विचार गर्नुपर्छ है। यो जति खान्जीहरू छ सजिलो सजिलो त भइहाल्यो, जुन जुन कुराहरू मैले पोइन्ट आउट गर्थेँ त्यसलाई चाहिँ तपाईँले एकदमै विचार गर्नुपर्छ ल। अब हेर्नु यसले भन्ने कुरा भनिदिइसक्यो। अब यहाँ हेर्नु है के भन्दैछ, आज किन सातोजी चाहिँ के, आज सातोजीले के गर्नुभयो भनेको छ नि त, आशा सानपोनी के मास्ता बिहान वकको लागि जानुभयो अरे, गयो त, गएको छैन नि त होइन। अनि अर्को हेर्नु है त यसले के भन्दैछ, गोगो दिउँसो है उन्दो सिमास्ता, उन्दो भनेको एक्सर्साइज गर्नुभयो अरे। अर्को माया हेर्नु है आशा कारा सिगोतो सिमास्ता बिहानबाट काम गर्नुभयो अरे, यो पनि मिलेन। लास्टमा उचिदै यासुमिमास्ता घरमा आराम गर्नुभएको थियो। हो हामीलाई त यही भनेको थियो नि त, के हो 4 नम्बरको योन भनेको ए यहाँ के लेखेको छ नि त, उचिदै युक्कुरी यासुमिमास्ता। सिम्पल छ यो, एकदमै सिम्पल हो। जस्ट मैले तपाईँहरूलाई खान्जीलाई यस्तो तरिकाले पनि आउन सक्छ है, किनकि चढ्ने भनेको हामी सजिलोबाट नै अगाडि चढ्दै जाने हो नि त, बुझ्नुभयो कि नै? हो यसरी हामीले जति पनि बुन्स्युको कुराहरू हुन्छ अरू पनि धेरै आउँछ। अब तपाईँहरूले भिडियो थोरै हेर्नु टाइमको हेर्नुहुन्छ, त्यही भएर मैले पनि अब भिडियो थोरै थोरै बनाइदिने विचार गरेको छु है त। अब त्यही भएर मैले अघि पनि भने तपाईँहरूलाई न्यू क्लास चाहिएको छ भने N5 N4 र इरोदोरी क्लासेसहरू चाहिएको छ भने तपाईँहरूले मजाले हामीसँग जोइन गर्न सक्नुहुन्छ। तल दिएको नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग जोइन गर्न सक्नुहुन्छ है त। आजको भिडियोले तपाईँलाई थोरै पनि हेल्प भएको छ भने कमेन्ट धेरै गर्नुहोस्, जति धेरै कमेन्ट गर्नुहुन्छ त्यति छिटो भिडियो अपलोड गर्छु, जति ढिलो गर्नुहुन्छ त्यति नै ढिलो भइहाल्छ नि त। यसपालि मैले 12 दिन पछाडि मात्र हालेको छु। कमेन्ट थोरै आयो नि त, तपाईँहरूको माया थोरै देखाउनु भयो, अलिकति धेरै देखाउनु त 15 घन्टा पढाइसकेपछि पनि म एउटा टाइम निकालिदिएको हुन्छु कि, बुझ्नु नि? जति धेरै कमेन्ट गर्नुहुन्छ त्यति। आजको भिडियोले तपाईँलाई कस्तो थोरै पनि हेल्प भएको छ भने चाहिँ हेल्प भएको छ सेन्से भनेर भनिदिनु, पद्मा कन्सल्टेन्सी भनेर हात देखाइदिनु है त। ल ल फेरि पनि आज यति गर्दै म नेक्स्ट भिडियोमा आउनेछु। आज चाहिँ मिनासामा साइनारा मताइमास्यो, साइनारा मिनासामा,